खै यो नाम त के हो त्यसको थाहा भएन, स्कालिनी तिवारी खै के लेखेको छ त्यो त थाहा भएन मलाई।
नेपालमा बसी बसी कति कमाउँछौ?
तैँले जतिसुकै कमा हामीलाई के बाल, हाँसेको थोपडा हेर नि थोपडा,
के भन्नु? मैले एक दिनमा
त कतिजनासँग सुत्छिस्, त कतिजनासँग के हो।
आधी
तर नेपालीले चाहिँ तिमीहरू चाहिँ मसँग कम्पेयर नगर, नेपाली चाहिँ तिमीहरूको के औकात छ, तिमीहरू चाहिँ मसँग किन दाजा नमस्कार सबैजनालाई, दर्शक नमस्कार पनि टक्राउन चाहन्छु। आज चाहिँ मलाई साह्रै मन दुख्यो, एउटा नेपाली भएर विदेशमा गएर नेपालीले चाहिँ नेपालीहरूको आलोचना गरेको एउटा नेपाली नारीले चाहिँ नेपालीले चाहिँ मैले हल्का हजुरहरूलाई यो भिडियो देखाउन चाहेँ र यो केटीको बारेमा कुनै प्रतिक्रियाहरू पनि दिनुहोला भन्न चाहन्छु। र सर्वप्रथम त म के भन्न चाहन्छु भने मैले सानो एउटा युट्युब खोलेको छु च्यानल, तपाईँहरूलाई मनपर्छ भने भिडियो सब्सक्राइब गरिदिनु होला। गोपाल युट्युबर भनेर छ, त्योमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र बिचमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, किनभने मैले यस्तै यस्तै बनाएको भिडियोहरू चाहिँ हजुरहरूमाझ आउनको लागि चाहिँ त्यो बेल दबाइदिनु होला है त, र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। म यो भिडियो हजुरहरूलाई प्ले गर्न चाहन्छु है त। यो कसकी छोरी हो, कहाँ है, जुन देशमा जन्मेर जुन देशबाट त्यो जहाँसुकै होस्, यो खै यो नाम त के हो त्यसको थाहा भएन, स्कालिनी तिवारी खै के लेखेको छ त्यो त थाहा भएन मलाई, उसलाई जान्नु पनि छैन, किनभने एउटा नेपालीले नेपालीको चाहिँ आलोचना गरेको हुनाले चाहिँ मैले उसको बारेमा दुई चारवटा कुरा बोल्न गएको हो। तर उसले जतिसुकै कमाओस्, उसले जेसुकै गरोस् है, उसले जेसुकै होस् कि जे गरोस्, हामीलाई बाल भएन क्या त्यो। तर नेपालीले चाहिँ तिमीहरू चाहिँ मसँग कम्पेयर नगर, नेपाली चाहिँ तिमीहरूको के औकात छ, तिमीहरू चाहिँ मसँग किन दाजा लाग्न खोज्नु भएको, तिमीहरूले चाहिँ कति कमाउँछौ महिनाको, कति कमाउँछौ दिनको, कति छ तिमीहरूको स्यालेरी, के कम्पेयर गर्न खोजेको छौ मसँग भनेको हुनाले चाहिँ मैले उसको चाहिँ दुई चारवटा कुरा राख्न कोसिस गरेको हो, यानि कि मैले भन्न खोजेको है। हजुरहरूलाई के लाग्छ, कस्तो लाग्छ यो केटीलाई चाहिँ दुई चारवटा केही हजुरहरूको मनमा लाग्छ भने भन्नु होला है, किनभने यस्तो चाहिँ कसैलाई भन्नु चाहिँ अधिकार छैन होइन। उसले जतिसुकै कमाओस्, जेसुकै गरोस्, हामीलाई बाल भएन क्या त्योमा होइन। यसले एक घन्टाको चाहिँ जेसुकै आफ्नो अब जेसुकै बेचेर होस् या उसले चाहिँ जे गरेर कमाओस्, काम गरेर कमाओस् या सुतेर कमाओस्, जेसुकै गरेर कमाओस्, हामीलाई बाल भएन। तर गएको त त्यही नेपालबाटै हो नि होइन, जेसुकै होस् कि यो नेपालीको बानी, नेपालीहरूको बानी र नेपालीहरूको यो चाहिँ यो आदतै हो कि सबै नेपालीलाई भन्न चाहन्न, यस्ता यस्ता खै कहाँबाट यस्ता किराहरू जन्मिन्छन् थाहा हुँदैन है। कस्तो औकात भोलिको के। म त यति भन्न चाहन्छु कि आफ्नो घरमा खाएको सिन्की झोल र आटो चाहिँ किन भुल्नु भन्छु क्या म। विदेश आउँदा बित्तिकै आफ्नो औकात भुलिहाल्ने के, हिजोका दिनहरूमा के थिएँ म, कस्तो थिएँ भनेर हजुरहरूले सुनाउनु चाहे त।
अनेस्टली एउटा कुरा बोल्नु मन लागेको मलाई, यो नेपालको केटीहरूको चाहिँ कामै रहेन कि। म नेपालमै जन्मेको, नेपालमा जन्मे त गल्ती होइन, र पनि यिनीहरूको कामै रहेन। लकडाउनमा बसेछ, खाछ, अर्काको कुरा गरेछ, अर्काको भिडियो सेयर गरेछ, के गर्नु जान्दछौ तिमीहरू त्यहाँदेखि बाहेक? केही गर्नु जान्दैनौ।
तिमी के गर्न जाने छौ?
नेपालमा बसी बसी कति कमाउँछौ?
तैँले जतिसुकै कमा हामीलाई के बाल,
के भन्नु?
हाँसेको थोपडा हेर नि थोपडा,
मैले एक दिनमा आधी
त कतिजनासँग सुत्छिस्, त कतिजनासँग के गर्छिस्, हामीलाई के बाल।
दिनमा कमाउँछु। के कुरा गर्नु? तिमीहरूसँग मेरो लाइफ कम्पेयर गर्नु? I'm sorry, bye. के भन्नु म? केही भन्नु नै छैन कि तिमीहरूसँग कम्पेयरै गर्नु सक्दैन मेरो life. I'm so precious. Bye, bitches. Bye bye.
देख्नुहोस् है यसले के भनेको छ। यस्तो भन्ने दुई चारवटा किरालाई चाहिँ हजुरहरूले के, दुई चारवटा किरालाई चाहिँ हजुरले केही कुराहरू सम्झाइदिनु होला, यति भन्न चाहन्छु है त। र मेरो भिडियो मन परेमा हजुरहरूले लाइक सेयर पनि गरिदिनु होला भन्न चाहन्छु है त। हस् त, नमस्ते।